चारोको भारी चाहिँ यहाँनिर राख्नुभएको रहेछ। बोक्नु सक्नुहुन्छ त? तर के डोका उता चाहिँ मलाई नि यत्रो डोका ल्याइदिएर। बेलुकाको समयमा आएको साथीहरू हराउनु खोजिँदैछ। यस्तो झ्याप्सी बाटो छिर्नु पर्दैछ, यस्तो झ्याप्सी बाटो। हैट्टेरिका। जाऊँ है। आउँछ कि तानिदिनु। साथीहरू, हामी चाहिँ चारो ल्याइवरिपनि आएर यहाँ खाना तरकारी गर्दै गरेको। यो चाहिँ हाम्रो रागाको सुकुटी र देख्न सक्नुहुन्छ, यो चाहिँ तामा तरकारी पकाउँदैछु म चाहिँ यसरी। हेलो सेवा नमस्ते सम्पूर्ण देशदेखि विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्ण फेरि पनि स्वागत छ। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। रित्तो ढोका यसरी बोक्नु परेको छ। जङ्गलभित्र अब चाहिँ हामी पसिसक्यो। खाने बेली चाहिँ भएको छैन है साथीहरू, यो खानु पनि मिल्छ, बाटो छ हाम्रो यस्तो, के गर्नु र। अब खोला तरिँदैछ। हामी चाहिँ टिम्बुरे पाखाहरू चाहिँ यस्तो छ।
भान्जी, अचार बोक्नु भएको छ? दाँत दुख्नु थियो भने।
है,
भान्जीले त चारो त यो हो नि त लाइन भनेको।
हामीलाई होला।
हामी चारो
यता चाहिँ माथिका गोठाला गर्दै रहेछ। आमामा भैँसीहरू यति नै हो भनेपछि छवटा हो।
छवटा, जम्मा नौवटा, छवटा यहाँ छ।
गोठाला गर्दै चारो पनि एक भारी बनाइसकेछ।
सागको मुठा बेच्नु लानु।
के गर्नु, हामी पो चारो खोज्न आएको त उसले पो यहाँनिर यत्रो तयार हामीलाई गरिदिएको हो कि। हातले नै भाँचेको यो।
पस्ने ठाउँै छैन भित्रभित्र त।
निङ्गुरे कतिको छ नि?
वनमा रहले बनै खायो,
कुहिरोले चाहिँ खाइसक्यो नि।
चिरै पिले जिउ खायो।
मल्लारको फुललाई त है रोपिन्जेल स्याहार सम्हार गरिन्जेल मात्रै हो। यो जङ्गलको फुल भने चाहिँ यतो हावाहुरी पानीले गर्दा नि हेर्नु त साथीहरू यस्तो राम्रो छैन, यस्तो राम्रो। यता कस्तो हो खुल्ला थियो है। यसपालि त यो बाटो त छिर्नै नसक्ने भइसकेछ हौ। पहिले यता त पाखा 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 एक गोरेटै थियो। यता बाटो हामी जान्थ्यौँ माइत पनि कहिलेकाहीँ, अहिले त माइत त भयो। यता बाटो त यस्तो रहेछ, यस्तो यस्तो रहेछ, यस्तो। यता उँभो काट्नुपर्छ होला हौ। उता त झन् छैन, अस्ति हामीले लिएको। हाँ कता? कि तलै जानु पर्यो। ऊ त्यता पनि छ रहेछ बाख्रा, बाख्रा पनि छ त हौ।
भुँडी फुट्नु आँटेको बनाएर चढ्दो रहेछ। चारो चाहिँ साथीहरू हामी यस्तो लैजान्छौँ। आज चाहिँ यस्तै यस्तै मात्रै प्रायः छ रहेछ। यता चाहिँ सिस्नु, भामराम सिस्नु भन्छ यो चाहिँ, तर फुलिसकेछ। अब यही चारो काट्छौँ। यहाँनिर चाहिँ मैले डोका राखिसकेको छु। अब चाहिँ टक्क यहाँनिर फोन राख्नु पर्यो। साथीहरू सुँगुरको मासु कहाँ खानु मिठो छ र हो, काम पनि यति गाह्रो हुन्छ। चारो त कति धेरै, राम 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 राम। साह्रो के साह्रो, यहाँ भन्दा हामीलाई किन चाहियो धेरै साथीहरू? एक भारी हुनु लागेको छ। यसरी जङ्गलको चारो दिएर सुँगुर पाल्ने हो अनि मासु खाने हो। काट्दै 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 म चाहिँ यहाँ झरिसकेँ साथीहरू। यहाँभित्र चाहिँ निङ्गुरे पनि रहेछ। निङ्गुरे हुर्किसकेपछि यस्तो हुन्छ साथीहरू। यसको पनि अब चारो, यसको पनि काटेर लगेर मसिनो काटेर लगेर दिने हो साथीहरू। जङ्गल पसिसकेपछि त भोको जति सोहोर पटाएर लगेर दिने हो। राम्रो राम्रो चारो त छैन यो समयमा, यस्तै छ हाम्रो चारो। म चाहिँ धमाधम काटेको काटेकै छु साथीहरू। यति बनाइसकेपछि आधी डोका भइसक्छ मेरो चाहिँ। ऊ माथिबाट मेरो ओराहरू चाहिँ माथि छोडेको यस्तै हो। जुगाले खुनै निकालिसकेछ, पुरै नाप्दैछ। साला मलाई खान्छस्। यहाँ गम्बुट लगाएको नि गम्बुटभित्र पसिवरी खुन खाइसकेछ हौ। यसलाई म कहाँ त्यसै खुन खान दिन्छु। अब चाहिँ लगभग लगभग भारी पुग्नु खोज्दैछ मेरो चाहिँ। ओहो कहाँ माथि हल्ला गर्दैछ। एक डोका भारी लगाइसकेँ साथीहरू। मजाले त चाहिँ खाँदिनँ कि यो ठुलो डोका छ नि, मैले चाहिँ यति नै काटेँ। अब चाहिँ त्यही पनि यति भन्दा नि छानदोरी लगाइरहेको छ। अब चाहिँ म माथि बाटोमा निकालेर शिवराज चाहिँ कता काट्दैछ जानु पऱ्यो। भारी पुग्यो कि होइन। अब चाहिँ म बोकेर निकाल्छु साथीहरू। भारी यस्तै छ, के गर्नु। पानी परेको छैन र अलिक हलुङ छ। पानी पर्दा त बोकिसकिँदैन। मैले चाहिँ ठिकै लाएँ, लानु सकिँदैन नि त। घर पुग्नै झन् एक घन्टा लाग्छ।
अनि त्यस पछाडि बरु ठिक्क बोक्ने भनेर मैले चाहिँ भारी पुऱ्याइसकेँ। डाँडामा बाटोमा बिसाउनु पऱ्यो त, सुँगुर पाल्नु कहाँ सजिलो छ, यहाँ बिसाउनु पऱ्यो। लर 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 सालाको भारी यस्तो पो हुन्छ। अलिअलि म चाहिँ टिप्दैछु। यति बनाएँ साथीहरू, डोकामा पनि छ मेरो अलिअलि कलिलो। शिवराज चाहिँ यता आएको कता गयो नि, अहिलेसम्म भारी पुऱ्याउँदैन। यता चाहिँ अगाडि कसले टिपेर लगिसकेको रहेछ, त्यही पनि छ रहेछ। निङ्गुरे त टिप्दै गर फेरि अर्को पलाउँदै गर्छ नि त साथीहरू। आजभोलि पो यो लक्करी काटेपछि खासै हुँदैन, नत्र पहिले त निङ्गुरे त भारीको भारी। एकैछिनमा मैले यति बनाएँ। होइन भारी पुग्यो कि होइन हौ? खोला खाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लै लै मन मैमाथि मन तिम्रो, भोजपुर जिल्ला चखेवा बजार, चखेवा बजार लै लै टेम्के माथि घुमाउने, घुमान कान्छी नाचन कान्छी हामी सुहाउने। मेरो गीत कस्तो लाग्यो? चारो त नि थुप्रो रहेछ त यता, भारी चाहिँ किन नपुऱ्याएको हो? कहाँ छ डोका? यति साह्रो चारो रहेछ, अहिले देखेको आएको यता।
अहिले त भेटेको छ।
गाह्रो छ हौ साथीहरू, बुढा अल्छे भएपछि।
अल्छी भएर पनि झार पुऱ्याइदिनु।
मलाई निङ्गुरे खोज्दैछु, यति तल यति भेटिराख्छु, टिपिराख्छु। घाँसको भारी भन्दा नि खतरा छ नि हाम्रो सिस्नुको भारी। आधी चाहिँ यहीँ छोडिराख्नुहुन्छ क्या तपाईँ, त्यसै त नपुऱ्याएको भारी। चारोको भारी चाहिँ यहाँनिर राख्नुभएको रहेछ, बोक्नु सक्नुहुन्छ त? तर के डोका उता चाहिँ मलाई नि यत्रो डोका ल्याइदिएर। तपाईँहरू चाहिँ घाँस यसरी बोक्नुहुन्छ होला साथीहरू, हामी चाहिँ चारो यसरी बोक्छौँ छानदोरी लाएर, त्यो नि जङ्गल बाटो, 1-1.5 घन्टाको बाटो। कता त्यता त होइन हौ। पन्जा कहाँ लाउनु भयो? आज त कति 5 बजिसक्यो, हामी बेलुका त आएको, बेलुका कति 3:30तिर आएको, 4 बजी झन्डै भन्दा हुन्छ। एकैछिनमा भारी चाहिँ पुऱ्याइयो।
जानु टाइम लाग्छ। बेलुकाको जे होस् हाम्रो आएको पुग्यो, यतिमा हामीलाई 2 दिन पुगिहाल्छ। अन्त बिहानै उठेर चारो खोज्नु कम उँधो हो कि उता हो। बाटोहरू पनि जङ्गलले झ्याप्सी घारीले, जङ्गल त के झ्याप्सीले गर्दाखेरि चिन्नै आँटिएन
उताको बाटोमा सबै झ्याप्सी नै भइसकेको छ।
जुगा। बेलुकाको समयमा आएको साथीहरू हराउनु खोजिँदैछ। यस्तो झ्याप्सी बाटो छिर्नु पर्दैछ, यस्तो झ्याप्सी बाटो। हत्तेरिका होइन, कति छिटो हौ यो झ्याप्सी भएको। रात परेको बेला हराइन्छ कि के हो। बल्ल बाटो आयो। आउँछ कि तान्दिनु लाग्यो। हामी चाहिँ रात पनि परिसक्यो कुहिरोले झन् त्यसमाथि कस्तो बिजोग बनाएको छ हामीलाई आज। मसाला जिन्दगी।
त्यहाँ ढुङ्गा छ
ल हाम्रो खोला तर्ने बाटो चाहिँ यस्तो छ साथीहरू, लरी मरिन्छ भन्ने डर छ,
अब कसरी झर्ने हौ?
नाङ्नु सकिँदैन रहेछ। यस्तो बाटो छ, भारीसँग अब कसरी जाने भन्ने भयो कि।
कहाँ त होइन ढोका त्यस्तो बस्नु सक्छौ? बन्द होला। बन्दुक त खतरा किसिम छ नि, ढुङ्गा खतरै खोज्दैन।
तरिसके।
बन्द।
हाम्रो खोला तर्ने बाटो। अब चाहिँ हामी घर लाग्यो। हामी चाहिँ अब सुँगुरखोर आइपुग्नु लाग्यो। समसाँझ भइसक्यो। हालत यस्तो छ, भारी लिएर आइपुग्दाको हालत हाम्रो। मेरो हालत चाहिँ यस्तो भयो, हात दुखेर नि। सिस्नुले पनि चारोले पनि चारो बोकेको थिएछु अनि यहाँदेखि यत्रो कति बोकेको थिएछु त। राम्रो डोका मेरो फेरि कत्रो छ। बुढीलाई अलिअलि माया गर्नु है, ठुल्ठुलो डोका नबोकाउनु। भोलिसी तपाईँ बिरामी हुँदा पानी तताएर दिने मै हो।
भारी लगाइदिएको त।
बराबर बोक्नु खोज्छ यार साथीहरू, यत्तिको माया पनि कसैले नपाउनु होला। ओह गाराङ गुरुङ गर्नु थाल्यो। यो नेपालमा अब हुने चाहिँ के के हो, गाह्रो छ बाँची खानु। आकाश गर्जिँदैछ गाँठे। हाम्रो काँक्रा यहाँ कम त धेरै फल्दैछ। वाउ वाउ वाउ, त्यता पनि छ, भुइँतिर पनि छ, यता पनि छ। खास खासमा चाहिँ तिमीहरूको लागि हामीले खास खासमा चाहिँ यिनीहरूको लागि चुइँ चुइँ कराउँदैछ। सुत्ने ठाउँ उस्तै हिलो बनाइराखेको छ है। लिदी, तिमीहरूको लिदी नै खुवाउँछु म कुन दिन। यिनीहरूलाई नै हामीले चारो लिएर, यो चाहिँ ब्याएको छ त, सुत्केरी छ नि त साथीहरू, सुत्केरीलाई दिनु पऱ्यो नि त। खै तिमीहरूको बेबी ऊ माथि छ, हिलो बनाउँदैछ। ए यस्तै छ है हाम्रो सुँगुर खोर चाहिँ साथीहरू। हामी चाहिँ चारो ल्याइवरी पनि आएर यहाँ खाना तरकारी गर्दै गरेको। यो चाहिँ हाम्रो रागाको सुकुटी र देख्न सक्नुहुन्छ यो चाहिँ तामा तरकारी पकाउँदैछु म चाहिँ यसरी। तपाईँहरूलाई मनपर्छ पर्दैन, हामीलाई चाहिँ मनपर्छ है। बाहिर चाहिँ ठुलो पानी आउँदैछ अहिले चाहिँ, यस्तो छ बाहिरको चाहिँ। साथीहरू, हाम्रो चाहिँ यो तामा, बाँसको तामा र रागाको सुकुटी मिठो छ। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ हाम्रो सुप वाला तिहुन, विशेष गरी महीको यो सोलर, मही सोलर खानुभएको छ कि छैन? तिमीलाई पनि खुवाइदिउँ। आज चाहिँ यस्तो खालको भात खाइँदैछ हामीले। अब तामा खानु।
छटपटी। मिठो टाको।
आमाम, बाहिर चाहिँ भन्नुहुन्छ भने पानी चाहिँ जिन्दगीमा यतिको चाहिँ परेको छैन होला कहिले पनि।
हजुर। अब त नखानु, मृत्यु परेर बिग्रिहाल्छ क्या।
मानिलिउँ आज चाहिँ हाम्रो यो सुप, तिहुनको सुप झोल।
मै खाने। अँ अँ। त्यसो हुँदैछ।